पिटमस पहिला गरेको थिएँ, अहिले छैन।
थोरै महँगो पर्छ पिटमस गर्न चाहिँ।
धेरै महँगो पर्छ नि क्या थोरै।
हामी त्यो महँगो चिज चाहिँ युज गर्दैन, हामी त शुद्ध जङ्गलको माटो ल्याउने, त्यो एकदम स्वस्थ हुन्छ।
होइन, राम्रो चाहिँ राम्रो छ। यो कोकोपिटमा अलिक धेरै समस्या हुन्छन्।
यो पिटमसमै हो र?
होइन, कोकोपिटमा हो।
यहाँ के के छ? कोकोपिट प्लस ए भर्मी कति हाल्नु छ?
गडेले मल।
जस्तै 5 केजीको ब्लकको कोकोपिटमा कति हाल्ने गडेउला मल?
भोल्युमको आधारमा हामीले हाल्छौँ 5 भाग कोकोपिट, 1 भाग गडेउले मल।
भनेको 5 केजीमा 1 केजी?
ठ्याक्क केजी भन्दा नि पहिला त पानीमा हाल्ने भयो, सोक गर्ने भयो होइन, अनि बाल्टिनको हिसाबले भोल्युमको हिसाबले नाप्ने, किलोको हिसाबले नाप्दैनौँ।
ए भनेपछि तयारी भएको कोकोपिटमा 5 भागमा 1 भाग चाहिँ भर्मी कम्पोस्ट।
हो हजुर, भोल्युमको बेसिसमा है, तौलको बेसिसमा
यो तरबुजा
यसमा अलिक यो बोर्ड चाहिँ ठुलो भयो होइन, अब हामीले देख्यो
मल यहाँ सबैमा मल कम भयो, योपालि मल कम भएको। हजुर, सबै त्यत्रै हुनुपर्ने, मल कम भएको योपालि
त्यो पनि ठुलो बोट भएर आयो।
मल कम भएको, मल कम भएको इसी हाई भएको हो कोकोपिटको।
सँगसँगै
खरबुजा, तरबुजा नै लामो खालको होला होइन?
होइन। कोकोपिटको चाहिँ
त्यो इसीको पनि प्रब्लम जस्तो देखिएको छ।
इसीको प्रब्लमको लागि चाहिँ हामीले उ गर्छौँ, क्याल्सियम नाइट्रेटसँग ट्रिट गरेर हाल्छौँ कोकोपिटलाई जहिले। त्यसै कोकोपिटमा खासै फल्ट होइन हाम्रो एउटा मल कम भएको, अर्को गणिने मलमा ऊ आयो, झारको बिउहरू आए, त्यही भएर यस्तो धेरै झार आयो, झारले मल खायो, बिरुवाले खान पाएन।
हजुर। झार त त्यति धेरै बढ्या त छैन खास त,
यतिले खाएको गर्ने छैन।
भन्नु गर्दैमा आइहाल्छ नि मन त।
तर बोर्ड जति हेल्दी हुनु पर्यो त्यस्तो हेल्दी देखिएन क्या।
छैन बिरुवा हेल्दी छैन।
अहिले हेर्दा कस्तो ख्याउटे कस्तो त्यही त,
होइन, यो सेकेन्ड पात नै यस्तो हुनु भएन क्या, सिलिक्कै यस्तो हुनुपर्छ
होइन, बिरुवा राम्रो छैन, यो त्यस्तो राम्रो भएको होइन योपालि बिरुवा।
त। यो यसमै होइन बिरुवा यो पात हेर्नु नि यहीँ यस्तो भइसक्यो, यो स्वस्थ होइन क्या।
त्यो त बिहा हो,
त्यो लौका हो,
स्वस्थ त हो नभएको होइन कि। यो चाहिँ के भयो भने यसमा चाहिँ नुनको मात्रा बढी भयो भने पनि बिरुवा उम्रिन त उम्रियो, अब यसलाई गाह्रो भयो क्या।
हुन्छ। बाहिर सप्लाईको लागि बिक्रीको लागि पनि हो कि आफ्नै तपाईँको यहाँ पानी चाहिँ यहाँ हालेपछि यो राख्नुको अर्थ चाहिँ के, यो लेभललाई अटोमेटिक बनाउने हो?
होइन आफ्नै। खासमा ऊ त्यहाँ देख्नु भएको अटो अन छ होइन, हो यसमा पानी जम्मा फ्लो गरिदिने, अनि त्यसपछि चाहिँ त्यहीँ ड्रेन गर्ने अर्को प्वाल नै छ, भर्ने अनि त्यहीँबाट ड्रेन आउट गर्ने सिस्टम हो हुन चाहिँ।
ए
तर त्यस्तो इफेक्टिभली हामीले यो युज गर्न सकेका छैनौँ। गर्मीमा चाहिँ अब जस्तै
फोहोर
तपाईँको यो सिमलाहरूको, भेडे खुर्सानीहरूको, टमाटरहरूको, अगौटेहरूको बिरुवा उत्पादन गर्नलाई त हामीले त साउन भदौमा बिरुवा राखिन्छ, त्यतिखेर चाहिँ एकदमै धेरै तापक्रम हुने समस्या भयो अहिलेसम्म हाम्रो।
यो फ्लोर चाहिँ तपाईँको सुरुदेखि नै थियो यो
यो थिएन, पोहोर साल आएको।
पोहोर साल होइन त। यहाँ के अरे बिरुवा मरेको के केसले गर्दाखेरि यो बनाउनु भएको थियो क्या उहाँले। यहाँ पहिला दुई दिनकै उहाँ दुई दिन नहुँदैमा यहाँ कति हजार बिरुवा नष्ट भयो भनेर उहाँले यो फ्लोर बनाउनु भयो होइन।
ए मतलब भुइँबाट उत्पादन
ए साथी हुनुहुन्थ्यो, म चाहिँ होइन,
ए एकजना प्राविधिकले पानी हो अनि त्यसको कारणले उहाँले यो अप्नाउनु भएको क्या।
साथी हुनुहुन्थ्यो। त्यसो भए त्यो 3 वर्ष पहिलेको कुरा हो, 2.5 वर्ष पहिलेको।
क्याप्सिकम, भेडे खोर्सानी, भेडे खोर्सानी,
भेडे
नेपालीमा भेन्डे खुर्सानी
भेडे खुर्सानी ल जाऊँ बारीमा जाउँ।
भेडे खोर्सानी।
बङ्गाली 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 अझ यो इन्डियनमा हिन्दी।
अघि भन्नुभयो त सरले।
यसमा त इसीको कुरा चाहिँ होइन है सर, त्यसो भए इसीको प्रब्लम चाहिँ होइन यो।
होइन, मलगम भएको हो, त्यही भएर हामीले सानोमै सार्यौँ अहिले बिरुवा नै।
यसैमा अनि जस्तो 19-19 स्प्रे गर्दा के हुन्छ?
गर्दैछ, दुईचोटि गरिसकेका छौँ, केही नै फर्किरहेन।
अझै आएन है
अब यो सानैमै सार्दिने हो, सारेपछि माटोले बफरिङ गरेर माटोले
त्यसमा त।
चिसो भएपछि पहेँलो हुन्छ क्या, यसलाई पहेँलो हुन्छ क्या।
फर्काइहाल्छ यसलाई।
त्यही त, तनाव त
यहाँ खेल्ने क्या यसरी निकाल्ने आइडिया यो हो क्या, यहाँबाट यसरी
के भयो त्यसलाई यस्तो गर्दा हुन्छ, त्योभन्दा त्यो गर्ने भयो, यस्तो गर्ने यहाँ हान्ने पहिला दुईचोटि जति पहिला
हुन्छ, त्यो हाने पनि हुन्छ, यसो गरे पनि हुन्छ भनेको क्या।
हामीले सिधै यसरी निकाल्छ,
बिहा रोपेर सिधै ताने पनि चुडिँदैन,
सिधै गर्दा कहिले नआउन सक्छ।
टुटिँदैन, हल्का अघिल्तिर पानी दिएपछि ट्याक्कै हुन्छ।
एक एउटा बिहा रोपेर गर्ने होइन यो?
पानी बढी भयो भने झन् त्यो झर्छ
पानी दियो झन् लालफुलै आउँछ बुढा।
हामीले त अघिल्तिर पानी दिन्छौँ अनि सट्ट निकाल्छ।
अघि त हो भए पनि त्यसो पनि भनिदिएको तपाईँलाई, कुनै बेला अब सुक्खा
होइन, तर यस्तो
होइन यो
हुन्छ, तलबाट ठेल्ने दुईटा राखे हुन्छ, दुईटा राखे कुनै नम्रिन सक्छ नि, दुई दुईवटा राख्ने।
एक एकवटा दाना दुई दुईवटा अझ स्पेसल।
हजुर
हाम्रो गाडीले के उहाँहरूलाई डिस्टर्ब भयो क्या अझ के अरे सर, त्यो यो त खर्चिलो भयो नि। अहिले हामीले नयाँ नर्सरीको ट्रेनिङ ल्याएको थियो, त्यो चाहिँ मलाई बेस्ट लाग्यो क्या।
कसरी तपाईँहरूले?
3 भाग जमिन 2 फिट मुनिको माटो निकाल्ने, अनि 2 भाग बालुवा हाल्ने, एक भाग मल हाल्ने, भर्मी कम्पोस्ट हाल्ने, एक भाग पत्कर मल छ भने पत्कर मल हाल्ने, एक भाग खरानी हाल्ने, त्यसरी गर्दाखेरि त्यो गर्दा धेरै खर्च बच्ने रहेछ क्या त्यो।
हो हो, हो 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 हो, त्यो त्यसो गर्दा नि हुन्छ, त्यसरी गर्दा नि हुन्छ सर, धेरै राम्रो बस्छ। यो कोकोपिट मात्रै मान्छे भन्छ नि, पानी हालेन त गयो नि फेरि।
हो
तपाईँले पानी हाल्नु बिर्स्यो भने कोकोपिटमा त्यो सबै बिउ गयो।
प्याज रहेछ, प्याज।